म चाहिँ झन्डा पार्क आइपुगेँ अहिले। यस्तो दामी दृश्य छ है अगाडि हेर्नु न। बाटो चाहिँ एकदम खराब रहेछ यहाँ आउने, यस्तो दामी छ। तर यहाँ आइसकेपछि चाहिँ यस्तो दामी पहाडै पहाड होइन, रुख बिरुवाहरू टन्नै देख्न पाइन्छ होइन। नजारा चाहिँ एकदम दामी छ साथीहरू होइन, तर आउने बाटो चाहिँ खराब छ। यो बाटो अलिकति खराब हो क्या, यति ठिक भयो भने त बबाल मजा आउँछ यो ठाउँ आउनु चाहिँ। अनि यहाँ दसैँको पिङ अझै निकालेर हिँड्छन्। हो त्यहाँ बाइक पार्किङ गरेको छु मैले चाहिँ, त्यहाँ बाइक पार्किङ गरेर अब म जाँदैछु तल झन्डा भएको ठाउँमा। त्यो तल हेरौँ न, कत्रो ठुलो झन्डा रहेछ होइन। यो झन्डा भन्दा नि यहाँ हेर्ने भनेको चाहिँ यो तल देखिने नजारा रहेछ क्या। यस्तो दामी देखिएको छ तलको नजारा फेरि हेर्नु न। यही हो झन्डा पार्क। ठाउँ चाहिँ बवाल छ साथीहरू है। यहाँ होइन मौसम खुलेको बेलामा चाहिँ यस्तो खतरनाक देखिन्छ होला क्या यार। अहिले यस्तो दामी देखिएको छ यार, तर टाढा चाहिँ एकदम टाढा छ है। बाटो नि खराब छ, आउन नि टाढा छ। टाढा टाढामा चाहिँ राम्रो राम्रो ठाउँ हुन्छ कि फेरि। झन्डा चाहिँ ठुलै लगाएर रहेछन्, ठिक छ है। अलिअलि च्यातिएको रहेछ झन्डा। अब यो झन्डा च्यातिएको झन्डालाई यिनीहरूले ठिक गर्दैनन् के अरे। नेपालको झन्डा च्यातेर राखेछन्, के भन्ने खै, के भन्न नमिल्ने। अझै कामहरू हुँदै रहेछ यहाँ, यतापट्टि रेलिङहरू बनाउने होला। यस्तो दामी छ हेर्नु न। आहा, मेन हेर्ने भनेको यही नेपालको झन्डा, झन्डा पार्कमा आएर जाउँ। पहिला पहिला झन्डा हेरौँ न हामी होइन, हामी किन अन्त जाने, पहिला नेपालको झन्डा हेर्ने। अनि म नेपाल हाँसेको हेर्न चाहन्छु। दामी छ नि यार। ल हेर्नुहोस् कत्रो ठुलो छ झन्डा, दामी देखिएको छ नि यार। अझै हावा राम्ररी लाग्दिने हो भने त अझै खतरनाक देखिन्छ नि। आहा, झन्डा पार्क पनि आइयो है साथीहरू, हेर्नुहोस् झन्डा पार्क पनि आइयो है। यो पछाडिको यत्रो ठुलो झन्डा छ। आउने बाटो चाहिँ यता होला कि हिँड्दै आउने बाटो चाहिँ होइन, त्यतातिर पनि जानुपर्छ हेर्न कस्तो देखिन्छ त। तर यहाँबाट सनसेट सनराइज पनि बवाल देखिन्छ होला यार। यस्तो खाली खाली छ यार, हेर्नु न दामी छ यो ठाउँ चाहिँ। यहाँ रहेछ यो आउने बाटो, हिँड्दै आउने बाटो चाहिँ है, हिँड्दै आउने बाटो यता छ। म चाहिँ बाइकमा भएर चाहिँ बाइक उता पार्किङ गरेर आएको छु होइन। कस्तो राम्रो देखिया छ क्या साथीहरू यार, यो नेपालको झन्डा होइन, यस्तो मजाले फरफराइरहेको छ, हावा नि मस्तै चलिरहेको छ है। अनि यसो यतापट्टिबाट यसरी हेर्ने हो भने यो चारैतिर पहाड के, यो माथि हेर्नु न पहाड यस्तो दामी छ है पहाडको दृश्य। अनि यता घाम पनि लागिरहेको छ, यस्तो मजाको घाम लागिरहेको छ होइन। अनि तल हेर्दा तल चाहिँ सल्लोको पुरै सल्लो हो।
जस्तै फेमस
ठाउँ चाहिँ दामी छ साथीहरू है, राम्रो छ एकदम, बवाल छ, मजा आउनुपर्ने ठाउँ चाहिँ छ है। यत्तिको ठाउँ टाढा टाढा हो, तर यत्तिको ठाउँ चाहिँ आउनुपर्छ है। कस्तो राम्रो लागिरहेको छ होइन, नेपालको झन्डा ठुलो छ, अलिअलि च्यात्या भयो भने राम्रो हावा चल्ने रहेछ होइन, फरफराइरहेको छ। अघि नैबाट हो, यहाँ बस्यो हेऱ्यो होइन, यस्तो दामी छ होइन, यस्तो दामी देखिएको छ हेर्नु न पछाडि होइन, यस्तो खतरनाक छ नि। अनि यो तलको भ्यू पनि दामी छ है, यो तलको यस्तो दामी देखिएको छ, आँखाबाट राम्रो देखिएको छ, क्यामेराबाट अलि देखिएको छैन होला है। पहाडै पहाड, यस्तो मजाको ठाउँमा आइपुगेको छु म। अझै एकछिन बस्छु म यतै। यही रहेछ साथीहरू है, झन्डा पार्कमा एउटा झन्डा छ होइन, यो पार्क बनाइएको छ यसरी। अब यो बनाउँदैछ, केही बन्ने होला होइन। यसो तल गएर नि हेरौँ न त, यता हेर्नु न, यता पनि उस्तै छ। यहाँबाट तल जाने बाटो पनि छ फेरि, तल कता जाँदो रहेछ। यस्तो दामी छ हेर्नु झन्डा पार्क पछाडि। यो चाहिँ हिँड्दै आउने बाटो है। यो सल्लोको रुखहरू कति राम्रो देखिएको छ होइन। सल्लोको रुखको पुरै सल्लोकै रुख छ कि यहाँ पुरै होइन। यो चाहिँ हिँडेर आउने बाटो रहेछ होइन, यताबाट भर्याङ बनाइदिएको रहेछन् होइन। यहाँबाट उता चाहिँ यहाँसम्म चाहिँ त्यस्तै छ, यहाँसम्म यहाँबाट सिधै जाने हो भने त खाइछ है, यताबाट जाने हो त्यहाँबाट हुँदै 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 बाटो बाटो हुँदै उहाँ तल पुग्ने रहेछ। दामी रमाइलो। एकछिन बसौँ न घाम तापेर यतै, दामी घाम लागिरहेछ। यो सल्लो सल्लो सल्लाघारी देखेर चाहिँ त्यो गीत याद आयो क्या साथीहरू। हो डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो हो कि पल्लो, होइन? आइकोनिक गीत हो नि त्यो त पहिलाको। हेर्नु न सल्लोको फुल पनि खसेर रहेछ क्या, यस्तो दामी। यो सजावटको लागि कस्तो काम लाग्छ नि। हेर्नु न यस्तो दामी हुन्छ है साथीहरू। घाम लागिरहेछ, मस्त छ है। हेर्नु न यो बवाल छ नि। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु है, कमेन्ट। दामी छ यो। यस्तै यस्तै देख्नु पायो भने चाहिँ यहाँ आएपछि ल। अझै पनि यहीँ छु म, यहीँ छु, यहीँ छु, मजा छ। तपाईँहरू नै आउनुपर्छ, सब आउनुपर्छ यहाँ झन्डा हेर्न। दामी छ झन्डा पार्क। हेर्नु न यस्तो दामी भ्यू हेर्दै धेरै बेर बसेपछि अब चाहिँ फर्किनुपर्छ, माथि जान्छु है। यस्तो दामी छ हेर्नु न फेरि यहाँ यो ठाउँ पनि दामी बनाएर रहेछ यो हिँड्ने होइन। माथि गएपछि अझै दुईपट्टिको छ कि, सिधै जाउँ न सिधै। यहाँसम्म चाहिँ एउटा मात्र थियो, यहाँबाट चाहिँ डबल लाइन छ है दुईतिर, यताबाट जाने उताबाट फर्किने होला। मस्त। अहिले हावा चलेको छैन कि, त्यही भएर त झन्डा पनि त्यत्तिकै छ है। हावा चले बेला चाहिँ बवाल फरफराइरहेको थिएन अघि नै पनि, अहिले हावा नचले भएर चाहिँ जस्ताको त्यस्तै छ। ल हेरौँ है, दामी दामी छ। चन्द्रमा देखिसक्यो, कस्तो दामी देखेको यार। म चाहिँ तल गएर नि माथि आइसकेँ साथीहरू। यहाँको विशेषता भनेको चाहिँ नेपालको झन्डा, अनि त्यसपछि यो सल्लो बगान रहेछ क्या है। यस्तो दामी देखिया अहिले बगान नै दामी छ। हेर्नु सल्लो कति राम्रो भएको छ, मजा आयो साथीहरू यार यहाँ आएर त, कस्तो दामी देखिया। यो अहिले पुरै सूर्य बिलाउँछ होला कि यहाँबाट, यस्तो दामी देखिन्छ होला सनसेट हुँदा। सनसेट हुँदा चाहिँ बवाल देखिन्छ होला कि साथीहरू। यहाँ केही छैन कि, हेर्नु नि त पहाडी छ, त्यो पहाडीबाट तल गएको देखिन्छ होला कि, पुरै बवाल छ नि यार। ल साथीहरू यस्तै रहेछ। यहाँबाट अब चाहिँ सनसेट हेर्ने बेलासम्म बस्दिनँ म, बस्यो भने ढिला हुन्छ होइन। अहिले ढिला हुन लागिसक्यो, 5, 4:30 5 बज्न लागिसकेको छ होइन। त्यही भएर फर्किनुपर्छ यहाँबाट। दामी रहेछ यार हेर्नु, अहिले यस्तो दामी भएको छ नि भ्यू, ठ्याक्क सनसेट हुने बेला हुन लाग्छ होइन, एकदम दामी भइरहेछ। हेर्नु न तलको भ्यू पनि बवाल छ। यो ठाउँ पनि यस्तो दामी हो क्या यार। आहा मजा आयो यार साथीहरू यहाँ घुम्दा चाहिँ। आउनु पर्ने ठाउँ चाहिँ छ है, जे होस् अलि टाढा छ काठमाडौँबाट चाहिँ, अलि माथि नै पर्छ। र यो झन्डा हेर्न चाहिँ आउनुपर्छ है, ठुलो छ झन्डा, एकदम बवाल छ, दामी देखिन्छ। यहाँबाट देखिने भ्यू पनि बवाल छ तलतिरको। यही हो, धेरै बेर भइसक्यो यता बसेको नि, अब यहाँबाट पनि जानुपर्छ साथीहरू। यस्तै छ साथीहरू, दामी दामी ठाउँ हामी घुमिरहेछौँ आजभोलि। अहिले काठमाडौँ बसाइँ चलिरहेछ। हेर्नु न यतापट्टि पनि सबैतिरबाट मस्त देखिन्छ कि यो। यो डाँडा हो क्या, डाँडा चुचुरो है, दामी। ल साथीहरू अब फर्किनुपर्छ, धेरै बेर बसियो यहाँ। ल अहिले पनि यस्तो राम्रो छ है, अझै नै सनसेट भइसकेको छैन, म चाहिँ हेर्दै बसिरहेको छु अझै पनि। अब फर्किनुपर्छ, धेरै अबेर भइसक्यो, 5 बज्नु लाग्यो अब। यत्रो 5 बजे फर्किँदाखेरि काठमाडौँ पुग्दा त एकदम अँध्यारो हुन्छ होइन, अझै धेरै बस्यो भने। अब फर्किन्छ साथीहरू है। ठाउँ यही हो, हजुरहरूलाई कस्तो लाग्यो होइन हेर्नु होला सबैले, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला। ठाउँ यस्तै छ है, सबैतिरबाट जाने ठाउँ छ। ल बाई साथीहरू, यही हो झन्डा पार्क, आउनु होला हजुरहरू नि, हेर्नु होला, राम्रो छ है।